श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तोदीयं नाम ध्यानेन कथयसे शुभकथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत यहाँहरूले सप्तम स्कन्धसम्मका सारा सम्पूर्ण प्रकारका कुराहरूलाई श्रवण गरिसक्नुभयो। अब अष्टम स्कन्धमा प्रवेश गर्दाखेरिमा राजा परीक्षितलाई अहिले शङ्का लागेर प्रश्न गर्न लाग्नुभयो। स्वयं भुवस्य गुरो वंशोऽयं विस्तराश्रुत यत्र विश्वसृजां सर्गो मनुनन्यानु दशुनः। तपाईले मलाई स्वयंभू नाम गरेको मनुका सारा सम्पूर्ण प्रकारका कुराहरू मलाई बताइसक्नुभयो। जस्तो प्रकारबाट यत्र विश्वसृजां सर्गो मनुनन्यानु दशुनः। अब मनुहरूको विषयमा पनि मैले जानकारी पाइसकेँ। अब विश्वको सृजना गर्नेवाला, सृष्टि गर्नेवाला र त्यस्तै प्रकारबाट यत्र यत्र हरेर जन्म, जुन जुन जन्मको पालामा भगवान परमात्माले जुन जुन मनुको पालामा भगवान परमात्माले अवतार धारण गर्नुभयो, तिनै तिनै भगवान परमात्माको नाम पनि बताउनुहोला भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिले ऋषिले बताउन लाग्नुभयो शुकदेव स्वामीले, मनभोस्मिन् व्यतीता षट्कल्पे स्वयंभुवादया आद्यस्ते कथितो यात्र देवादीनां च सम्भव। अहिले स्वयंभू नाम गरेका मनु लगायत सातौं छैटौं मनुसम्मको पालो पुगिसकेको छ। अहिलेको मनु भनेको सातौं मनु वैवस्वत मनु हो। यस प्रकारबाट मनोभोस्मिन् व्यतीता षट्कल्पे छवटा मनुसम्मको पालो पुगिसकेको छ। अहिलेको मनु भनेको सातौं मनु हो, वैवस्वत मनु हो भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। आद्यस्ते कथित यात्रा देवादीनाम च सम्भव। पहिलो मनु स्वयंभू मनुको पालामा देवताहरूको सृष्टि भएका कुराहरू मैले यहाँलाई जानकारी गराइसकेँ। अब स्वयं पहिलो मनु भनेको स्वयंभू मनु, दोस्रो मनु स्वरोचिष मनु, तेस्रो मनु उत्तम मनु, चारौं मनु भनेको तामस मनु, पाँचौं मनु भनेको रैवत मनु, छैटौं मनु भनेको चाक्षुष मनु, सातौं मनु भनेको वैवस्वत मनु भनेर बताउन लाग्नुभयो। भने अब चारौं मनुको पालामा भगवान परमात्माले हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरि अवतार धारण गरेर भगवान परमात्माले ग्राहद्वारा पक्रिएको गजेन्द्रलाई छुटकारा दिलाउनु भएको थियो। भनेपछि ग्राह भनेको गोही, गजेन्द्र भनेको हात्ती। त्यो गोहीले हात्तीलाई कसरी पक्रियो, के गरेर पक्रियो, किन पक्रियो, कारण के हो, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर अहिले बताउँदै जाँदाखेरिमा त्यही बेलामा बताउन लाग्नुभयो। परीक्षितैवं सतु बादरायणी प्रायोपविष्टेन कथा सुचोदित उवाच विप्रा प्रतिनिन्द्य पार्थिवं मुदा मुनीनं सदसि स्म शृण्वता। यस प्रकारबाट परीक्षित राजाले यसरी प्रश्न गरिसकेपछि शुकदेव स्वामीले पनि राजा परीक्षितलाई त्यो प्रश्नको उत्तर दिलाउँदै हुनुहुन्छ। अब शुकदेव स्वामीले के भन्न लाग्नुभयो भनेदेखि, आसीत गिरिवरो राजं स्त्रीकूट इति विश्रुत क्षीरोदेनावृत श्रीमान योजना युतमुश्रित। आसीत गिरिवरो राजन, एउटा गिरि भनेको पर्वत, पर्वतहरूमा पनि जदैन श्रेष्ठ पर्वत एउटा त्रिकुटाचल नाम गरेको एउटा पर्वत छ, जुन पर्वत क्षीरोदेनावृत क्षीर सागरले घेरिएको, नुनको सागरले घेरिएको त्यस्तो प्रकारको एउटा पहाड रहेको छ, जुन रौप्य हिरणमय चाँदी फलाम र सुनले बनेको त्यस्तो प्रकारको त्यो पहाड रहेको छ। त्यो पहाडमा निर्झर भएर झरनाहरू झरिराखेका छन्, राताम्य भएर फुलहरू फुलिराखेका छन्, पहेँलै भएर फुलहरू फुलिराखेका छन्, त्यस्तै प्रकारबाट सेतै भएर फुलहरू फुलिराखेका छन्, चराचुरुङ्गीका ध्वनिहरू कलरव ध्वनिहरू आइराखेका छन्, निर्भय भएर त्यहाँबाट स्याल कुत्ताहरू इत्यादि कुराहरू त्यहाँ हिँडिराखेका छन्। विभिन्न प्रकारका चराचुरुङ्गीको आवाजहरू पनि त्यहाँ सुन्न सकिन्छ। यस्तो प्रकारको फलहरू फलेर लटरम्मे भएको, केराहरू पाकेर त्यत्तिकै त्यहाँ शोभायमान भएका, आँपहरू पाकिराखेको, यस्तै प्रकारबाट त्यही ठाउँमा सुन्तलाहरू, खजुरहरू, त्यस्तै प्रकारबाट अन्य प्रकारका कुराहरू फलफुलहरू पाकिराखेका, ज्यादै न राम्रो भएको त्यस्तो प्रकारको पहाड रहेको थियो। हेर्दाखेरिमा मनमोहक, मनलाई लोभ्याउने किसिमको पहाड रहेको थियो। अनि त्यही पहाडमा एउटा राजा, हात्तीहरूको राजा गजेन्द्र बस्ने गर्दथ्यो। गज भनेको हात्ती, इन्द्र भनेको राजा। हात्तीहरूको राजा धेरै हात्तीनीको साथमा, धेरै आफ्नो परिवारको साथमा बस्ने गर्दथ्यो। एक समयको कुरा हो, उनीहरू खेल्दा खेल्दैमा खेल्दा खेल्दैमा ज्यादै न गर्मी हुन लाग्यो। अब कहाँ जाने त भनेर विचार गर्दै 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 जाँदा एउटा सरोवरमा जाउँ, त्यहीँ गएर पानी पनि पान गरौँला, त्यहीँ गएर स्नान पनि गरौँला भनेर यही कुराहरूलाई विचार गरेर त्यहाँबाट अगाडि बढेर जान लागे। जाँदा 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 नभन्दै त्यो सरोवरमा पुगे। सरोवरमा पुगिसकेपछि एक आपसमा त्यो सुँडले पानीलाई तानेर एउटाले अर्कोलाई छेप्यो, अर्कोले अर्कोलाई छेप्यो। गर्दा गर्दैमा ज्यादै न रमाइलो साथमा त्यहाँबाट एक आपसमा छेपाछेप गर्न लागे। ज्यादै आनन्दको साथमा सुँडबाट पानी तान्ने, आफूलाई छेप्ने, फेरि सुँडबाट पानी तान्ने, अर्कोलाई छेप्ने, एक आपसमा छेपाछेप गर्दा गर्दै ज्यादै रमाइलो साथसँग समय बित्यो। धेरै समय खेलिसके पश्चातमा त्यहाँबाट अब के गर्ने कसो गर्ने, अब यहाँ धेरै बेर खेलेर पनि भएन, सारा सम्पूर्ण जाउँ भनेर आफ्ना परिवारलाई अगाडि लगाएर त्यो गजराज, त्यो गजेन्द्र भन्ने त्यो जुन हात्ती रहेको थियो अगाडि बढेर गयो। सारा परिवारलाई जब लिएर जान भनेर लाग्यो, परिवारहरू पानीमै मस्त भए, खेल्न थाले। अनि पानीभित्रै गएर ल अब भयो, समय पनि धेरै भयो, यो ठाउँमा खेलिरहनु आवश्यकता पनि छैन, अब पानीको प्यास पनि मेटियो, शरीरमा गर्मी भएकोले पानी हालेर यो शीतलता पनि प्रदान भयो शरीरमा, अब यहाँबाट जाउँ भनेर सारा परिवारलाई बाहिर निकालेर आफू पनि करिबन बाहिर निस्कन भनेर लागेको थियो। त्यसै बेलामा एउटा गोहीले आएर ठ्याक्कै पाउ पक्रियो, उसको मुखले आएर हात्तीको पाउलाई टोक्यो। अनि त्यो हात्तीले उसको पाउ फड्कार्यो, तर त्यो जुन गोइरहेको थियो गोही त्यहाँबाट फड्कारेर जान सकेन, त्यहीँ नै बसिराख्यो, त्यहीँ टोकिराख्यो। गर्दा गर्दैमा बारम्बार हजारौँ कोसिस गर्दाखेरिमा पनि छुटाउन सकेन। आखिरमा गएर त्यहाँबाट धेरै कोसिस गरे, छुटाउनै सकेन। परिवारहरू मिलेर सुँडमा सुँड मिलाएर ताने सकेनन्, शरीरमा शरीर मिलाएर धक्कले ताने, हरिको हजार गरे, तर कुनै पनि कुराहरूबाट त्यो हात्तीले छुटकारा पाउन सकेन। परिवारहरूले पनि विचार गर्न लाग्यो, अब एउटाको लागिमा हाम्रो सारा सम्पूर्ण समय खर्च हुने भयो भनेर त्यो हात्तीलाई त्यहीँ छोडेर सारा आफ्ना परिवारहरू अगाडि बढेर गएका थिए। जाँदा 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 यस प्रकारबाट अगाडि बढ्दै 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 जाँदा अहिले समय चलिराखेको थियो। त्यसै बेलामा त्यो हात्तीले विचार गर्न लाग्यो, अब मलाई बचाउनेवाला कोही पनि रहन्छ, मलाई शरण दिनेवाला, मेरो रक्षा गर्नेवाला, म प्रति बचाउने किसिमको भाव राख्नेवाला कोही पनि रहन्छ यहाँ भन्ने यस्ता प्रकारका कुराहरूलाई विचार गरेर अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर विचार गर्दा गर्दैमा बरु म भगवान परमात्माकै शरणमा पर्छु भनेर गजेन्द्र गएर उनै भगवान परमात्माको शरणमा परेर बताउन लाग्यो। त्यो गजेन्द्रले स्तुति गर्न लाग्यो। ओम नमो भगवते तस्मै यत यत चिदात्मकं पुरुषाय दिविजाय परेशाय भिधिमही। हे भगवान परमात्मा, हजुर जगतको मूल कारण हुनुहुन्छ। मैले जब सारा सम्पूर्ण प्राणीहरूको हृदयमा हजुर हुनुहुन्छ, भने यस्ता भगवान परमात्मालाई मेरो कोटि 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 प्रणाम। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय मारणवाय नमो पवर्गाय परायणाय। हे भगवान परमात्मा नमो नमस्ते, अखिल विश्व ब्रह्माण्डका कारणका पनि कारण हजुरलाई मेरो नमस्कार छ। अनि सर्वागमनाय महार्णवाय, यो महाअर्णव यो समुद्रबाट पार तराइदिनेवाला, यो भवसागरबाट पार तराउनेवाला हजुरलाई मेरो कोटि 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 प्रणाम। त्यस्तै गरेर अपवर्गाय, अपवर्ग स्वरूप, न अपवर्ग इति अपवर्ग, अपवर्ग भनेको मोक्ष दिलाउनेवाला। जुन ठाउँमा यो पवर्ग हुँदैन त्यस ठाउँलाई भनिन्छ मोक्ष। जस्तो पवर्ग भनेको के हो? प फ ब भ म, पाँचवटा अक्षर रहेको हुन्छ। जुन यो पाँचवटा चिज जुन ठाउँमा हुँदैन त्यही ठाउँलाई भनिन्छ मोक्ष। प भनेको
कति नजिक गराउनु?
अनि त्यस प्रकारबाट के भयो भनेदेखि प भनेको जुन ठाउँमा गएर पाप हुँदैन त्यसलाई भनिन्छ मोक्ष।
अलि।
प फ भनेको जुन ठाउँमा गएर फलको आशा हुँदैन त्यसलाई भनिन्छ मोक्ष। प फ। ब भनेको बन्धन, जुन ठाउँमा गएर बन्धन हुँदैन त्यस ठाउँलाई भनिन्छ बन्धन। प फ ब बन्धन भयो। प फ प भ, भ भनेको भय, जुन ठाउँमा गएर भय हुँदैन, डर हुँदैन, त्रास हुँदैन त्यसैलाई भनिन्छ मोक्ष। प फ ब भ म, अन्तिममा गएर म, जुन ठाउँमा गएर म भनेको मृत्यु हुँदैन त्यसै ठाउँलाई भनिन्छ मोक्ष। यिनै प्रकारका कुराहरू अहिले सम्पूर्ण कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताइराख्नु भएको छ। यसरी मोक्ष दिलाउनेवाला भगवान परमात्मालाई मेरो कोटि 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 प्रणाम। लौ त राजा, मैले यहाँका लाइमा सम्पूर्ण प्रकारका कुराहरू बताउँदै आएँ। अबलाई के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा यसरी स्तुति गर्दै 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 जाँदाखेरिमा अन्तिममा गएर नारायण अखिल गुरु भगवान नमस्ते। भगवान परमात्मा अखिल ब्रह्माण्डका कारण उनै नारायण भगवान परमात्मालाई मेरो कोटि कोटि प्रणाम भनेर यिनी प्रकारका कुराहरू बताउनु भयो। अहिले समय चल्दै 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 गइराखेको थियो। त्यही बेलाका बीचमा के भयो भनेदेखि ग्राह र गजेन्द्रको बीचमा अब युद्ध चल्दै चल्दै गयो। 1000 वर्षसम्म, 1000 वर्षसम्म युद्ध चल्यो। गोही जलचर प्राणी भएको कारणले गर्दाखेरिमा जलमा गोहीको शक्ति बढी हुने, हात्ती थलचर प्राणी भएको कारणले हात्तीको शक्ति थलमा बढी हुने। कहिलेकाहीँ हात्तीले तान्दै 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 पाखामा लिएर आउँथ्यो, फेरि गोहीले घिसार्दै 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 फेरि जलमा नै पुर्याउँथ्यो। यसरी भित्र र बाहिर गर्दा गर्दैमा 1000 वर्ष बितेर गयो, तर पनि युद्ध समापन भएन। अनि भगवान परमात्माको स्तुति गरिसकेपछि भगवान परमात्माले विचार गर्न लाग्नुभयो, मेरो भक्त त्यो गजेन्द्र अत्यन्त आपतमा परिराखेको छ, त्यसैले गर्दाखेरिमा उसलाई गएर मैले सहयोग गर्नुपर्छ, मैले रक्षा गर्नुपर्छ भन्ने कुराहरू विचार गरेर तुरन्तै गरुडमा सवारी भएर भगवान परमात्मा त्यहाँ हात्ती भएको ठाउँमा, गजेन्द्र भएको ठाउँमा, ग्राह भएको ठाउँमा भगवान परमात्मा टुप्लुक्क उपस्थित हुनुभयो। त्यसै बेलामा हातमा रहेको त्यो सुदर्शन चक्रलाई आज्ञा दिनुभयो, ल अब गएर गोहीको मुख काट्देऊ भनेर आज्ञा दिनुभयो। गएर गोहीको मुख काटियो। अनि गोही पनि दिव्य रूप धारण गर्यो, हात्ती पनि मुक्ति भइसकेपछि दिव्य रूप धारण गरेर भगवान परमात्माको स्तुति गरेर त्यहाँबाट आफ्नै धाममा प्रस्थान भए। लौ त राजा, मैले यहाँका लागिमा ग्राह र गजेन्द्रको मोक्षका कुराहरू बताएँ भने यो गोही चाहिँ पूर्व जन्ममा को थियो र के कारणले गर्दा, कस्तो कर्म गरेको कारणले गर्दा यो जन्ममा गोही बनेर आयो, अनि हात्ती पूर्व जन्ममा को थियो र यो जन्ममा हात्ती बनेर आयो। यस्ता प्रकारका प्रश्नहरू गर्दाखेरिमा गोही चाहिँ को थियो त भन्दा हुहु नाम गरेको गन्धर्व रहेको थियो। त्यही हुहु नाम गरेको गन्धर्व एक समयको कुरा हो, देवल नाम गरेको ऋषि गएर नदीको किनारमा गएर तर्पण गरिराख्नु भएको रहेछ, जल तर्पण दिइराख्नु भएको रहेछ।
यसै गरेर सन्ध्या वन्दन गरिराख्नु भएको रहेछ। अनि त्यो हुहु नाम गरेको गन्धर्वले कस्तो कुरा विचार गरेछ भने पानीभित्र गएर यिनको पाउ पक्रिन्छु भनेर विचार गरेछ। अनि देवल ऋषिले तपस्या गरिरहेको ठाउँमा गएर त्यो जलभित्र पसेर गएर हुहु नाम गरेको गन्धर्वले च्याप्प पाउमा पक्रिएको थियो। देवल ऋषि झस्याङ्ग हुनुभयो, आत्तिनुभयो, हतार हतार गरेर दौडेर बाहिर आएर यसो हेर्दाखेरिमा त हुहु नाम गरेको गन्धर्वले आफूलाई समातिराखेको। अनि बताउन लाग्नुभयो, मेरो यो ध्यानलाई, मेरो यो चाहिँ तर्पणलाई, मेरो यो जप सन्ध्या इत्यादि प्रकारका कुराहरूलाई भङ्ग गराउने तिमीलाई मैले श्राप दिन्छु, जसो गरेर मेरो पाउ पक्रिएको छौ अर्को जन्ममा गोही हुनु परोस् र तिमीले पनि यसरी पाउ पक्रिनु परोस् भनेर श्राप दिनुभएको थियो। यसै कारणले गर्दाखेरिमा यदि कसैले सन्ध्या वन्दन गर्दैछ, कसैले ध्यान गर्दैछ भनेदेखि उसलाई गएर बोलाउने, चलाउने, त्यहाँबाट उसलाई गएर असर पुर्याउने, विघ्न गराइदिने, त्यो जपलाई विघ्न गराइदिने यस्ता प्रकारका कार्यहरू गर्न हुँदैन। त्यस्ता कार्यहरू गर्दाखेरिमा ए हो नाम गरेको गन्धर्व गोही भनेर आउनु पर्यो भने नै प्रकारका कुराहरू बताउनु भयो। यसै गरेर त्यो हात्ती चाहिँ पूर्व जन्ममा को थियो भनेर सोद्धाखेरिमा एउटा इन्द्रद्युम्न नाम गरेका राजा, द्रविड देशका राजा इन्द्रद्युम्न नाम गरेका थिए। उनी भगवान परमात्माको ठुलो भक्त। अनि समय चलिरहेको बेलामा एक समयको कुरा हो, ध्यान तपस्या गरेर बसिरहेको बेलामा, भगवान परमात्माको आराधना गरिरहेको बेलामा, त्यसै समयमा एकजना अगस्त्य नाम गरेका ऋषि आफ्ना शिष्य मण्डलीको साथमा दरबारमा आउनुभयो। अनि दरबारमा आएर बसिरहनु भएको थियो। ती राजा त ध्यान गरेको गरे गरेको गरे दिनैभरि बस्नुभयो, ध्यानबाट त उठ्दै उठ्दैन। त्यसै बेलामा अन्तिम बेलामा के कुरा विचार गर्नुभयो भनेदेखि म जतिको ऋषि आउँदाखेरिमा त्यसमा पनि मेरा शिष्यहरूको साथमा म आइराखेको छु भने म जतिको ऋषि आउँदाखेरिमा पनि मेरो अपमान गरेर यसले भगवान भगवान भनेर म प्रति कुनै आस्था नराखिकन, भाव नराखिकन यसले अन्तै ध्यान दिएको कारणले गर्दाखेरिमा मेरो सम्मान गर्न सकेन, यो त हात्ती जस्तो रहेछ, यस कारणले गर्दाखेरिमा यो अर्को जन्ममा हात्ती भएर जन्मनु परोस् भनेर ऋषिले श्राप दिनुभएको थियो। तिनै इन्द्रद्युम्न नाम गरेका राजा हात्ती भएर जन्मिए। यसै कारणले हात्ती भएर जन्मिँदाखेरिमा पनि उनको पूर्व जन्मका भगवान परमात्माको नामहरू, भगवान परमात्माका गुणहरू, कर्महरूको विषयमा उहाँलाई विस्मरण थिएन, स्मरण भइराखेको थियो। यसैले हात्ती भएर आए तापनि भगवानको नाम जप्न उनी सफल भए। यसै कारणले गर्दाखेरिमा अब भगवान परमात्माको नाम जप्नको लागि कन्जुस्याइ पनि गर्न हुँदैन। जति चाहिँ जप्दै गयो जप्दै गयो जप्दै गयो त्यति सिद्धि प्राप्त हुँदै जान्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। पूर्व जन्ममा गरेका कर्महरू पनि, पूर्व जन्ममा गरेका कार्यहरू पनि यो जन्ममा सहायता बनेर आउँदो रहेछ। यसैले धर्म गर्दै जाने हो। यही जन्ममा मुक्ति हुन नसके पनि बिस्तारै बिस्तारै भए तापनि मुक्ति हुने कोसिसतिर लम्कनु पर्दछ। भरत नाम गरेका राजा पनि कहाँ ध्यान गरेर मुक्ति भएर जान सके त नि पूर्व पहिलो जन्ममा। त्यति शालग्राम भगवानको ध्यान गर्ने, गण्डकीको किनारमा स्नान गर्ने, कति गरे मुक्ति भएर जान सकेन। अन्तिममा मृगको योनिमा पर्नु पर्यो। मृग भएर आए तापनि पूर्व जन्मको कुराहरू स्मरण नै भइराखेको थियो। भगवानकै नामहरू उनले मनमा नै जप्ने गर्दथे। त्यो जन्म पार गरिसकेपछि फेरि भरतै बनेर जन्मिए। यसरी चाहिँ उनले आखिरमा गएर भगवानको नाम जप्दा जप्दैमा मुक्ति भएर गए। यसैले हामीले पनि बारम्बार बारम्बार जप्दै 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 जानुपर्छ अनि मुक्तिको मुखमा पुग्न सकिन्छ भनेर यिनै प्रकारका कुराहरू जानकारी गराउनु बोलाउ त मैले यहाँलाई सम्पूर्ण प्रकारका यो चारौँ मनुको पालामा भगवान परमात्माले अवतार लिएर ग्राहद्वारा पक्रिएको गजेन्द्रलाई छुटकारा दिलाउनु भएको सम्पूर्ण प्रकारका प्रसङ्ग मैले यहाँलाई जानकारी दिएँ। अब कस्तो प्रकारको कुराहरू सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा अब चारौँ मनुको पालो समापन भयो। पाँचौँ मनु भनेको रैवत मनु। रैवत मनुको पालामा भगवान परमात्माले अजित रूप धारण गरेर त्यहाँबाट जब भगवान परमात्माले छैटौँ मनु चाक्षुष मनुको पालामा अजित रूप धारण गरेर समुद्र मन्थन गराउनु भएको थियो भनेर जानकारी गराउनु भयो। भने अब समुद्र मन्थन चाहिँ कसरी भयो त, के के कारणबाट कसो कसो गरेर समुद्र मन्थन भयो भनेर सोद्धाखेरिमा एक समयको कुरा हो, स्वर्गलोकमा बसेका सारा सम्पूर्ण देवताहरूलाई आक्रमण गरेर दैत्यहरूले पृथ्वी मण्डलमा पठाइसकेपछि सारा सम्पूर्ण दुःख पाएर अहिले ब्रह्माजीको शरणमा गए। अनि ब्रह्माजीले पनि शरण ग्रहण गरेर ल ठिक छ, तिमीहरूले गरेका सम्पूर्ण प्रकारका कुराहरू म अब यसको लागि भगवानलाई अनुरोध गर्छु भनेर क्षीर सागरमा रहनु भएका भगवान परमात्मा अजित भगवानको शरणमा गएर ब्रह्माजीले गएर बारम्बार स्तुति गर्न लाग्नुभयो। प्रसीदताम नः समहाविभूति, हे भगवान परमात्मा हामीबाट प्रसन्न हुनुहोला, हामीबाट हजुर प्रसन्न भएर हामीलाई दर्शन दिनुहोला। उत्पत्तिको समयमा ब्रह्माको रूप, पालनको समयमा विष्णुको रूप, संहारको समयमा शङ्कर भोले बाबाको स्वरूप, यो तिनटै स्वरूप अलग अलग भए तापनि आखिरमा हजुर एउटा हुनुहुन्छ। एको ब्रह्म द्वितीयो नास्ति, एउटा मात्रै ब्रह्म हो, दोस्रो हुनुहुन्न। एको हुँ बहु श्याम, म एउटा मात्रै छु, धेरै हुन चाहन्छु भनेको कारणले गर्दा अहिले हामी ब्रह्मा विष्णु महेश्वर यसरी चाहिँ आइराखेका छौँ। भने हे भगवान परमात्मा, सम्पूर्ण प्रकारको जिम्मा हजुरमै रहेको कारणले गर्दा हामीलाई दर्शन दिनुहोला। यिनै कुराहरू बताइसकेपछि त्यहाँबाट भगवान परमात्माले प्रसन्न भएर ब्रह्माजीका प्रतिमा बताउन लाग्नुभयो, ल अब चिन्ता नगर्नुहोला, म सम्पूर्ण प्रकारका कुराहरू बताउँछु। तपाईहरूले देवताको उत्थानका लागि, अभ्युदयको लागि र दैत्यहरूको सर्वनाश बनाउनको लागि एउटा उपाय बताउँछु भन्नुभयो। के कुरा होला भनेर सोद्धाखेरिमा समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन गरिसकेपछि त्यहाँबाट सम्पूर्ण कुराहरू चल्दै चल्दै जाँदाखेरिमा अमृत निस्कन्छ। अमृत निस्किसके पश्चातमा त्यो अमृतको भागीदार देवता र दैत्य दुवै भए तापनि अन्तिममा गएर मैले देवतालाई अमृत पान गराउनेछु भनेर यिनै कुराहरू बताउन लाग्नु भयो। समय चल्दै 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 गइराखेको थियो। अब समुद्र मन्थन चाहिँ कसरी गर्ने त भन्दा मन्दराचल नाम गरेको पहाडलाई मदानी बनाउने, क्षीर समुद्रलाई ठेकी बनाउने, अनि बासुकी नागलाई बोलाएर नेति बनाएर एकपट्टि देवता मिलेर तान्ने, अर्कोपट्टि दैत्यहरू मिलेर तान्ने भनिसकेपछि त दैत्यहरू भाटी जानु पर्यो। दैत्यहरू बिना यो कार्य फेरि असम्भव रहेको कारणले दैत्यहरू भएको ठाउँमा कसरी जाने त भनेर त्यहाँबाट विचार गरिरहेको बेलामा ल ठिक छ भनेर अहिले अगाडि बढ्दै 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 जानुभयो। अब दैत्यहरू भएको ठाउँमा गएर सन्धि गर्ने, अहि मुसकवद, सर्प र मुसाको जस्तो व्यवहार गर्ने भनेर बताउनु भयो। अब यो कस्तो हो त यो सर्प र मुसाको व्यवहार भन्ने कुरा प्रश्न गर्नुभएको थियो। कार्य नमिलुन्जेलसम्म पाउ मलिरहने, कार्य नबनुन्जेलसम्म पुकार गरिराख्ने, मित्रता कायम गर्ने, भोलि कार्य मिलिसके पश्चातमा देवतालाई हटाएर, जब दैत्यहरूलाई हटाएर देवताहरूले अमृत पान गर्न पाउने, यस्तो प्रकारको प्रावधान मिलाउन लाग्नुभयो। अनि भने अब यो अहिमुसकवध, यो सर्प र मुसाको सम्बन्ध कस्तो भयो, यिनीहरूले कस्तो व्यवहार गरे त भन्दा एक समयको कुरा हो, सर्प हिँड्दै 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 चल्दै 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 गएको, सर्प अगाडि बढ्दै गएको थियो। एक ठाउँमा गएर एउटा टोकरीमा गएर सर्प पसेको, ठ्याक्कै बन्द भएछ मुख। अब सर्प बाहिर निस्कन सकेन। वरिपरि एउटा मुसा घुमिराखेको रहेछ। सर्पले देख्यो, ए मुसा भन्यो, बोलायो। मुसा बोल्यो, अब एउटा कुरा गर्न पर्यो भन्दाखेरिमा के कुरा होला भनेर मुसाले सोद्धाखेरिमा मलाई यो टोकरी काटेर यहाँबाट बाहिर निस्कने ठाउँ बनाइदेऊ, म एउटा प्रतिज्ञा गर्छु, तिमीले यो गरेको खण्डमा हामीले मुसालाई नखाने प्रतिज्ञा गर्छौँ र मुसासँग मित पनि लगाउने प्रतिज्ञा गर्छौँ। अब मितले मितलाई खाने कुरा भएन, यस्तै प्रकारको बन्दोबस्त गरौँ त भन्दाखेरिमा मुसाले के भन्न लाग्यो भने साँच्चै नखाने हो त भन्दा हो, खाँदैनौँ, मित लगाउला, बाहिर काटेर यति मलाई निस्किने जति ठाउँ बनाइदिनु, त्यति निस्किसके पश्चातमा म आउँछु, अनि मित लगाउला, सँगै बसौँला, खाउँला, खेलाउँला। अब हामीले मुसा नखाने मैले प्रतिज्ञा गरेँ, यति मलाई बाहिर निकालिदिनु भनिसकेपछि मुसा खुसी भयो। अब हामीलाई सर्पबाट डर नहुने भन्यो, नहुने भयो भनेर विचार गर्न लाग्यो। अनि समय चल्दै चल्दै गएको थियो। अब मुसाले काट्दै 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 गएको सर्प निस्कने जत्रो पल ट्याक्क बन्यो। सर्प त्यहाँबाट सोलल्ल भएर सर्प बग्दै बग्दै आयो। मुसा निर्धक्कसँग बसिया छ, खाँदैन भनेको छ, आनन्दको साथमा बसिराखेको थियो। सर्पले त आँ गरेर क्याप्पै पहिल्यै मुखमा त्यही मुसालाई खाएर सर्प अगाडि बढ्यो। भने काम नमिलुन्जेलसम्म मित्रता कायम गर्नु, मिलिसके पश्चातमा निल्नु, पहिला मिल्नु पछि निल्नु भनिन्छ नि। भने शत्रुसँग पनि यही व्यवहार गर्ने, पहिला देवताहरूको शरणमा जाने, दैत्यहरूको शरणमा जाने, दैत्यहरूलाई पुकार गर्ने, दैत्यहरूले आक्रमण गर्न खोजे पनि जिउ जिउ गर्ने, नमस्कार गर्ने, उनीहरूबाट सानो बन्ने पहिला, पछि काम बनिसके पश्चातमा सम्पूर्ण कुराहरू मिलिहाल्छ। यसै कारणले गर्दा पहिला दैत्यहरू भएको ठाउँमा गएर सन्धि गर्नु पर्यो भनेपछि देवताहरू गएछन् र दैत्य कहाँ पुगेर सन्धि गर्न लागेछन्। अनि बलि राजासँग गएर सम्पूर्ण कुराहरू बताइसकेपछि बलि राजाले ल अब गरौँ, सन्धि गरौँ भनेर अगाडि बढ्न लागे। सन्धि गर्दै गइसके पश्चातमा त्यहाँबाट समय चलिराखेको थियो। आखिरमा गएर देवताहरू र दैत्यहरू मिलेर अब पहिला मन्दराचल नाम गरेको पहाडलाई ल्याउनु पर्यो, मदानी बनाउनु पर्यो भनेर उनीहरू गए। त्यो मन्दराचल नाम गरेको पहाड देवता र दैत्यहरू मिलेर तानेर लिएर आएका, बाटोमा ल्याउँदा ल्याउँदै बोक्न सकेनन्, आखिरमा खस्यो। खसेर जति पनि मुनि राखेका थिए, मुनि रहेका थिए देवता र दैत्यहरू सारा सम्पूर्ण मरे। भगवान परमात्माले आफ्नो अमृतमय दृष्टि वर्षाइदिएर सारालाई ब्यौताउनु भयो। अनि यिनीहरूले सक्दैनन् भनेर आफ्नो एउटा हातमा लिगेर त्यो मन्दराचल नाम गरेको पहाडलाई हातमा लिगेर क्षीरसागरमा लिएर गएर राखिदिनु भयो। क्षीरसागरमा लगेर राखिसकेपछि अब बासुकी नागलाई बोलाउनु पर्यो नेतिको रूपमा भनेर बासुकी नागलाई आह्वान गर्नका लागिमा गएका थिए। बासुकी नागलाई कस्तो कुराहरू विचार गरेर भन्न लाग्यो भने यहाँबाट अमृत निस्किसकेपछि अमृतको भागीदार तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि खान पाउनुहुन्छ, यसै कारणले गर्दा हाम्रो नेतिको रूपमा आउनु पर्यो भनेर जानकारी दिइसकेपछि त्यही बेलामा ल ठिक छ भनेर त्यहाँबाट अहिले बासुकी नाग पनि नेतिको रूपमा आए। देवताले गएर शिरपट्टि समातेका थिए। त्यही बेलामा गएर दैत्यहरूले बताउन लागे हामी पुच्छरपट्टि समाउँदैनौँ, पुच्छर भनेको त अमङ्गल हो, हामी समाउँदै समाउँदैनौँ, होइन भने छोडेर जान्छौँ, समुद्र मन्थन हामी गर्दैनौँ भन्न थाले। ओहो बर्बाद हुने भयो, बिग्रिने भयो कुरा भनेर देवताहरूले शिरपट्टिको भागलाई छोडिदिएर पुच्छरपट्टि आएर समाते। पुच्छरपट्टिको भाग देवताहरूले समातेपछि शिरमा गएर दैत्यले समाते। आखिरमा गएर अहिले समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थन चल्दै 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 जान लाग्यो। आखिरमा गएर चलिरहेको बेलामा के भएछ भनेदेखि बासुकी नागलाई बेसरी चाहिँ रगडेको कारणले बासुकी नागको शरीर अत्यन्त घर्षण भएर मुखबाट तातो तातो हावा निस्कन थाल्यो बासुकी नागको। अनि त्यहाँबाट त्यति कुराहरू भइसकेपछि अहिले भगवान परमात्माले त्यहाँबाट आकाशबाट जलहरू मन्द मन्द जलधारा गरिदिनु भयो, मन्द मन्द वायुहरू पनि प्रवाहित गरिदिनु भयो। यति कुराहरू भइसकेपछि त्यो जुन तातो हावा आएको थियो चिसो बन्यो। अहिले सारा ठाउँमा शीतलता प्रदान भयो। यसरी समय चल्दै चल्दै जाँदाखेरिमा महाराज फेरि पनि समुद्र मन्थन गरिराखेका थिए। त्यसै बेलामा समुद्र मन्थन गरिरहेको बेलामा अहिले त त्यो मन्दराचल नाम गरेको पहाड त्यो समुद्रमा गएर चुर्लुम्मे भएर डुब्यो। देवताहरूमा हाहाकार हुन थाल्यो, दैत्यहरूमा हाहाकार हुन थाल्यो। अब कहाँ जाने, के गर्ने, कसो गर्ने हो, बर्बाद भयो। कसो गर्ने होला? त्यो समुद्र मन्थन गर्दाखेरिमा मन्दराचल नाम गरेको पहाड त चुर्लुम्मे भएर डुब्यो। अब कसरी निकाल्ने, त्यसलाई उचाल्न पनि सकिँदैन, भित्र पस्न पनि सकिँदैन। त्यही बेलामा भगवान परमात्माको आराधना गरेका थिए। भगवान परमात्माले त्यही बेलामा कछुवाको रूप धारण गरेर समुद्रभित्र पसेर आफूले त्यो जुन मन्दराचल नाम गरेको पहाड रहेको थियो त्यसलाई आफ्नो पिठ्यौमा राखेर माथि उतार्नुभयो। जय बोलो कच्छप अवतार भगवानको। यसरी चाहिँ कच्छप अवतार भगवान परमात्मा प्रादुर्भाव भइसकेपछि मन्दराचल नाम गरेको पहाडलाई उठाउनु भयो। भने भगवान परमात्माले त्यो मन्दराचल नाम गरेको पहाडलाई उठाउँदा कछुवाको रूप धारण किन गर्नुभयो त भनेर सोद्धा एक समयको कुरा हो, लक्ष्मी नारायण कुनै भगवान परमात्मा वैकुण्ठमा बसिरहेको बेलामा लक्ष्मीले विष्णु भगवान परमात्माको शरीर दापिरहनु भएको रहेछ, मालिस गरिदिइराख्नु भएको रहेछ। अनि शरीरमा चिलाएछ। त्यही बेलामा लक्ष्मीले कन्याउन थाल्नुभयो विष्णु भगवान परमात्मालाई बारम्बार बारम्बार मालिस गर्दाखेरिमा पनि त्यो चिलाइ मरेन। नमरिसके पश्चातमा लक्ष्मीले के भन्नुभएछ भनेदेखि तपाईँको शरीरमा त पत्थरै घोट्न पर्छ क्यारे, पत्थर घोटे मात्रै तपाईँलाई चिलाइ मर्छ होला, नत्र त मेरो हातले सकिन भनेपछि भगवान परमात्मा विष्णुले प्रतिज्ञा गर्नुभयो, ल ठिक छ, तिमीले मेरो शरीरमा पत्थर घोट्ने त्यस्तो प्रकारको कुरा गर्यौ, यो कुरालाई मैले अब मनमा धारण गर्छु र कुनै बेला मैले पत्थर शरीरमा धारण गर्नेछु भन्ने कुरा विचार गरेर लाग्नुभयो र त्यही समय पर्खेर बस्नु भएको थियो। उनी विष्णु भगवान परमात्मा अहिले कछुवाको रूप धारण गरेर आउनुभयो र त्यत्रो मन्दराचल नाम गरेको पहाडलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो। अनि धारण गरेर समुद्र मन्थन चलिरहेको बेलामा त उहाँको पिठ्यौमा त हामीलाई चाहिँ चिलाउँदाखेरिमा हामीले जुन मालिस कनाइन्छ नि, त्यसरी चाहिँ जति आनन्द हुन्छ नि त्यस्तै प्रकारको आनन्द हुन लाग्यो रे। त्यति ठुलो मन्दराचल नामको पहाडलाई पिठ्यौमा धारण गर्दा पनि उहाँलाई कति पनि बोझ भएन, कति पनि शरीरमा राख्दा गाह्रो भएन, बरु आनन्द प्राप्त भयो भनेर यही नै कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। लौ त राजा, मैले यहाँका लाइमा विभिन्न प्रकारका कुराहरू जानकारी गराउँदै गराउँदै आएँ। यसै गरेर अब समुद्र मन्थन चलिराखेको थियो। त्यही बेलाका बीचमा अहिले के हुन लाग्यो भनेदेखि सारा संसारलाई तप्तमान गराउने, सारा संसारलाई दुःख दिने, सम्पूर्ण संसारमा हाकार हुकार फैलाउने यस्तो प्रकारको समुद्र मन्थन गर्दै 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 जाँदाखेरिमा हलाहल नाम गरेको विष निस्कियो। विष निस्किएको थियो। समुद्रमा भएका सारा सम्पूर्ण कछुवा, भ्यागुता, माछाहरू सारा सम्पूर्ण मरे। त्यो विष फैलाउँदै फैलाउँदै जान लाग्यो। वरिपरि रहेका सारा सम्पूर्ण रुख बिरुवाहरू पहेँलपुर भएर पहेँलै भए। वरिपरि भएका सारा सम्पूर्ण बस्तीहरू सारा हाकार हुकार हुन लाग्यो, सम्पूर्ण चित्कार गर्न लागे। जङ्गलमा भएका सबै जीवजन्तुहरू भागेर जान लागे। अत्यन्त पीडा पर्यो। अब के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला? फेरि पनि अर्को समस्या आयो। कहिले मन्दराचल नाम गरेको पहाडलाई उचालेर ल्याउँदा खसेको छ, त्यहीँ विघ्न भएको छ। कहिले मन्थन गर्दा गर्दैमा चुर्लुम्मी भएर डुबेको छ, त्यहीँ विघ्न भएको छ। कहिले समुद्र मन्थन गर्दै जाँदाखेरिमा त्यहाँबाट विष निस्किएको छ, त्यहीँ विघ्न भएको छ। होइन, यो के भयो होला, कसो भयो होला? हामीले गणेशको स्मरण गरेनौँ कि अथवा हामीले अरू देवताको स्मरण नगरेको कारणले यस्तो भएको हो कि भनेर विभिन्न प्रकारका चिन्ताहरू गर्दा गर्दैमा अहिले अबको लाइमा लो बर्बाद भयो, के गर्ने कसो गर्ने भनेर यिनै कुराहरू त्यहाँबाट विचार गर्दै हुनुहुन्थ्यो। त्यही समयमा शङ्कर भोले बाबालाई गएर अनुरोध गरौँ, पक्का पनि विष पान गर्नका लागि उनी शङ्कर भोले बाबा योग्य हुनुहुन्छ भन्ने कुराहरू विचार गरेर अहिले त्यहाँबाट साराले गएर बताउन लागे। देव देव महादेव भूतात्मन भूतभावन त्राहीन शरणाम प्रणाम त्रैलोक्य दना विषाद। हे देव देव, हे देवताहरूका पनि देवता, हे देवादिदेव महादेव, देवताहरूका पनि देवता महादेव, देवादिदेव महादेव, भूतात्मन भूत भावना सम्पूर्ण प्राणीहरूको कारणको पनि कारण हजुर हुनुहुन्छ। त्राही न शरणापन्नमा हामी तपाईँको शरणमा आइराखेका छौँ, हामीलाई ग्रहण गर्नुहोला, हामीलाई रक्षा गर्नुहोला। त्रैलोक्य दहनात् विषात, यो तिनै लोकलाई जलाउनका लागिमा यस्तो प्रकारको विष निस्किराखेको छ, त्यस कारणले गर्दा हामीलाई रक्षा गर्नुहोला। त्वम एक सर्व जगत ईश्वरो बन्ध मोक्षयो, तपाईँले यो जगतको एउटा मात्र ईश्वर हुनुहुन्छ जो बन्धन र मोक्षको कारण हुनुहुन्छ। त्यसैले गर्दाखेरिमा त्वम त्वमर्चन्ति कुशला प्रपन्नाति हरम गुरुम, हामी हजुरको शरणमा आइराखेका छौँ, पीडित भएर आइराखेका छौँ, हाम्रो रक्षा गर्नुहोला भनेर यिनै कुराहरू बताएर अहिले भगवान परमात्माका लाइमा त्यहाँबाट विभिन्न प्रकारबाट स्तुति गर्न लाग्नुभयो। अहिले यस्तै प्रकारबाट स्तुति गर्न लाग्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको। ल अब एउटा भजनमा नाचौँ है त।
राम हरे राम। ल उठेर नाचौँ है त सबैजना। हरे सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भवसागर पार तरेर,
जाउला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर।
ल है नाचौँ। ल कुर्ची छोडौँ एकछिन, अब बस्दा बस्दै पट्याल पनि लाग्यो होला, नत्र भजनको अर्थै हुँदैन ननाचेपछि त। हरि कहिले भन्छौ शिव तिमी, कहिले भन्छौ राम,
कहिले भन्छौ कृष्ण तिमी, कहिले भन्छौ राम,
भक्तजनको रक्षा गर्ने यही हो तिम्रो काम।
भक्तजनको रक्षा गर्ने यही हो तिम्रो काम। ए सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर।
ए हरि कैलाशैमा बसौ शिव भाङ धतुरो खाए, बसौ शिव भाङ धतुरो खाए, अब टार्ने बेला भयो आफ्ना भक्तलाई, अब टार्ने
बेला भयो आफ्ना भक्तलाई। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर।
ए उमा महेश्वर भगवानको। हरि साडे माथि बसौ शिव पार्वतीलाई साथमा,
साढे माथि बस्छौ शिव पार्वतीले साथमा,
नागको माला गलामा छ त्रिशूल लिन्छौ हातमा।
नागको माला गलामा छ त्रिशूल लिन्छौ हातमा। ए सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर।
हरि ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। ए सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर,
जाउँ।
भवसागर पार तरेर, जाउला भवसागर पार तरेर।
जय बोलो उमा महेश्वर भगवानको।
जय।
यसरी हलाहल नाम गरेको विष निस्कियो।
अनि शङ्कर भोले बाबालाई गएर साराले गएर प्रार्थना गर्न लागे, लो भगवान परमात्मा ज्यादै न गाह्रो भयो, अब हजुरले हाम्रो रक्षा गर्नु पर्यो, हाम्रो कल्याण गर्नु पर्यो भनेर भगवान परमात्मालाई गएर बताइसकेपछि भगवानले हुन्छ भनेर उनीहरूका आर्तपुकारलाई सुनेर अहिले त्यहाँबाट अगाडि बढ्नुभयो। समुद्रमा पुगिसकेपछि समुद्रमा गएर आफूले त्यो विषलाई हातमा लिगेर अञ्जलीमा लिगेर खानुभएको थियो, पान गर्नुभएको थियो। त्यसै बेलामा हातबाट त्यहाँबाट त्वप त्वप भएर दुई चार थोपाहरू चुइयो। त्यो चुइएका थोपाहरूलाई सर्पले खाए, त्यो चुइएका थोपाहरूलाई बिच्छीले खाए। त्यहाँबाट रुखहरू पनि बिरुवाहरू पनि उम्रियो। यसैले गर्दा सर्प विषालु हुन्छ, बिच्छी विषालु हुन्छ, कुनै कुनै रुख बिरुवाहरू पनि विषालु हुन्छ। त्यसैको प्रभावले गर्दाखेरिमा विषालु भएका भनेर यही कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। अहिले त्यहाँबाट शङ्कर भोले बाबाले जब त्यो विषलाई पान गरिदिनु भएको थियो तब भगवान परमात्मालाई पनि विषको कसमल देखिने हाल्यो, विषको प्रभाव देखिने हाल्यो। भगवान परमात्मा पनि छटपटिन थाल्नुभयो, आत्तिन लाग्नुभयो, छटपटिन लाग्नुभयो। अब म कहाँ जाने होला, के गर्ने होला, कसो गर्ने होला, कुन ठाउँमा गएर मलाई शान्त हुन्छ होला भनेर हातमा त्रिशूल लिएर उनी भगवान परमात्मा शङ्कर भोले बाबा दौडँदै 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 जानुभयो। जाँदा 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 रसुवा जिल्लामा पुग्नु भएछ। अनि त्यही रसुवा जिल्लामा पुगिसकेपछि, अहिलेको रसुवा जिल्ला त्यहाँ पुगिसकेपछि भगवान परमात्मालाई ज्यादै न पीडा भएर के गरौँ कसो गरौँ भनिरहेको बेलामा हातमा त्रिशूल रहेको थियो। त्यही बेलामा भित्तामा प्रहार गर्नुभएको थियो। त्यहाँबाट तीनटा धारा बनेर पानी झरे। अनि त्यही प्रकारबाट भगवान परमात्माले त्यो जललाई पान गरिदिनु भयो। अनि भगवान परमात्मा आनन्दको साथमा रहन लाग्नुभयो। भने त्यही त्रिशूल गोपेर पानी आइसके पश्चातमा त्यहाँबाट एउटा कुण्डको रूपमा परिणत भयो। त्यही कुण्डबाट बगेर आएको कारणले गर्दाखेरिमा तिनै गङ्गाको नाम, तिनै नदीको नाम त्रिशूली। त्रिशूलको तीनटा चुच्चो हुन्छ नि, त्यो प्रहार गरेर तान्दाखेरिमा त्यहाँबाट तीनटा धारा बगेर पानी आएकी थिइन्। भने त्यो गोसाई कुण्ड कसरी भयो त भन्दा, गोसाई भनेको फकीर जोगी, कुण्ड भनेको कुण्ड भइहाल्यो। भगवान परमात्मा शङ्कर भोले बाबा त्यहीँ नै जोगीको रूपमा बस्नु भएको कारणले गर्दा त्यो कुण्डको नाम गोसाई कुण्ड। त्यहाँबाट बगेर आएकी त्रिशूली। यिनै कुराहरू बताउन लाग्नुभयो। अनि साराले गएर फेरि शङ्कर भोले बाबालाई गएर स्तुति गर्न लागे, लो भगवान परमात्मा हजुरले यो विषपान गरिदिएको कारणले गर्दा आज हामी रक्षा भयौँ, आज हाम्रो कल्याण भयो, समुद्र मन्थन गर्नको लागि हामी तयारी भयौँ भनेर साराले गएर बताउन लागे। भगवान परमात्माले त्यो विषलाई खाइसके पश्चातमा कण्ठमा गएर निलो भएर रहन लाग्यो विषको प्रभावले गर्दा। त्यही दिनबाट भगवान परमात्माको अर्को नाम नीलकण्ठ भयो। जय बोलो नीलकण्ठ भगवानको। यसरी चाहिँ नीलकण्ठ भनेको पनि भगवान परमात्माको शङ्कर भोले बाबाको अर्को नाम हो। लौ त मैले यहाँका लाइमा सम्पूर्ण प्रकारका कुराहरू बताउँदै आएँ। हलाहल नाम गरेको विष निस्कियो, तत्पश्चातबाट कामधेनु नाम गरेको गाई निस्किन्, ऋषिहरूले लिएर गए। उच्चैश्रवा नाम गरेको घोडा निस्कियो, बलिले लिएर गए। ऐरावत नाम गरेको हात्ती इन्द्रले लिएर गए। कौस्तुभ मणि हरि भगवान परमात्मालाई कल्प वृक्ष भनेको स्वर्गमा पठाइयो। त्यस्तै गरेर अप्सराहरू निस्किए, भगवती लक्ष्मी निस्कनु भयो। अनि लक्ष्मी निस्किसकेपछि अब मैले कसलाई चाहिँ माल्यार्पण गर्ने होला त, मलाई सुहाउँदो वर को होला भनेर हेर्दै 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 जाँदाखेरिमा अन्तिममा भगवान परमात्मा हरि भगवान रहनु भएको रहेछ। अनि त्यही बेलामा गएर आफूले माल्यार्पण हरि भगवान परमात्मालाई गरिदिनु भयो। यसै गरेर कन्या वारुणी देवी निस्किन्, दैत्यहरूले लिएर गए। धन्वन्तरी महाराज अहिले त्यहाँबाट समुद्र मन्थन गरिरहेको बेलामा, त्यो समुद्र मन्थन चलिरहेको बेलामा आयुर्वेदका प्रथम प्रवर्तक उनी धन्वन्तरी महाराज अमृतको घडा लिएर त्यहाँबाट बाहिर निस्कनुभयो। अनि त अमृत निस्किसकेपछि देवता र दैत्य दुवै पक्षहरूले अब मन्थन गर्नको लागि छोडिदिए। अनि दैत्यहरूले गएर तुरुन्तै गएर तिनै चाहिँ जुन रहेका थिए धन्वन्तरी महाराज, धन्वन्तरी महाराजले लिइराखेका घडालाई च्याप्प बनाएर समातेर भागिहाले। ल बर्बाद भयो। देवताहरू रुन लागे, कराउन लागे। त्यही बेलामा भगवान परमात्माको शरणमा गएर बिन्ती गर्दाखेरिमा भगवानले के भन्नुभयो भनेदेखि उनीहरूको बीचमा पनि मेलमिलाप हुँदैन। जब उनीहरूको बीचमा मेलमिलाप हुँदैन, तैँले खाने होइन मैले खाने हो भनेर यस्ता प्रकारका कुराहरू, वैरभावका कुराहरू त्यहाँ रहन्छ। त्यो बेलामा म मोहिनीको रूप धारण गरेर आउनेछु र तिमीहरूलाई अमृत पान गराउनेछु भनेर बताइसकेपछि देवताहरू चुप लाएर बसे। उतापट्टि दैत्यहरूले लिएर त गए, नत्वम नत्वम इति प्रभु, तिमीले खाने होइन मैले खाने हो भन्ने बलियो बलियो व्यक्तिले चाहिँ अमृतको घडालाई तान्न थाले। तान्दा तान्दैमा तान्दा तान्दैमा अब यिनीहरूको बीचमा वैरभाव भएको छ, यिनीहरूको बीचमा मेलमिलाप छैन भनिसकेपछि भगवान परमात्मा तिनीहरूको बीचमा भेदभाव बनाइदिएर मनमुटाव गराउनका लागिमा र तिनीहरूलाई जब अमृतबाट अमृत पान गराउनका लागिमा वञ्चित गराउनका लागि त्यही बेलामा मोहिनीको रूप धारण गरेर भगवान परमात्मा प्रादुर्भाव हुनुभयो। कस्तो बनेर आउनु हो रे भनेदेखि चुल्ठो छ सर्पसरी, नेत्र तीखा भएकी, आँखी भौ धनुषसरी बहुतै खुलेकी, हिमाल पंक्ति सरी दाँतहरू मिलेका, अदर ओठ खुब हिस्सी परेका। कस्तो बनेर आउनुभयो रे भने चुल्ठो छ सर्पसरी, कपाल भनेको ज्यादै न लामो सिल्की कपाल, लामो कपाल पनि रहेको छ, अनि सर्प समान त्यस्तो प्रकारको चिल्लो कपाल पनि रहेको छ। सर्प सरी त्यस्तै गरेर नेत्र तिखा भएकी मृगनयनी आँखा ज्यादै राम्री, हाँस्दाखेरिमा दन्ते लहर हिमालका पंक्ति सरी मिलेर बसेका त्यस्ता दन्ते लहर त्यस्तो बनेर अहिले भगवान परमात्मा मोहिनीको रूपमा आउनुभयो। ज्यादै न राम्री बनेर आउनुभयो, राम्री बनेर आउनु भएको थियो। त्यही बेलामा दैत्यहरूले यसो पल्यापुलो हेर्दाखेरिमा त ज्यादै न राम्रीलाई देख्नुभयो। अनि त्यहाँबाट गएर अब त्यो अमृतको उनीहरूलाई चिन्ता भएन, यो राम्री, यो अत्याधिक सुन्दरी कहाँबाट आइन् होला भनेर तिनीहरूले विचार गर्न लागे। त्यही बेलामा गएर सोध्न लागे, तिमी कहाँबाट आयो, तिम्रो घर कहाँ हो, सम्पूर्ण प्रकारका कुराहरू बताऊ भनेर बताउन लागे। कात्तुम काञ्जपला साक्षी कुतो वा किम सुगर्षसी, ल भन तिमी कहाँबाट आयो, तिम्रो घर कहाँ हो, तिमी के चाहन्छौ, यो सम्पूर्ण प्रकारका कुराहरू बताइसके पश्चातमा त्यहाँबाट अब कस्तो कुरा बताउन लागे भनेदेखि यो अमृतको घडा जुन रहेको छ, हामी बिचमा नै मेलमिलाप भएको छैन, अब तिमीले नै बाँड्देऊ भनिसकेपछि उनी मोहिनी रूपधारी भगवान परमात्माले मोहिनीले के भन्नुभयो भनेदेखि मैले उचित अनुचित जस्तो प्रकारका कार्य गरे पनि तिमीहरूले सहनुपर्छ नि, फेरि भोलि गएर केही कुरा भन्न पाउँदैनौ नि भनिसकेपछि अब हुन्छ भन्न लागे। हुँदैन, तिमीले भनेको कुरा मान्दैनौ भनौ भनेदेखि छोडेर जाली, फेरि यति राम्रो नपाइएला, यति राम्री बनेर आएकी छन्, यति राम्री छिन्, हाम्रो पासबाट फुत्केर जालिन्, फेरि हुन्छ भनौँ भने उचित अनुचित जे पनि गर्न सक्छु भनेपछि जे पनि हुन सक्छ। ठिक छ, अमृत भने त खाइरहँला, तर यिनलाई छोड्न मिल्दैन, यिनलाई छोड्न हुँदैन भनेर त्यो मोहमा लट्ट परेर त्यहाँबाट अहिले ल तिमीले नै बाँड्देऊ भनेर बताइसकेपछि मोहिनीले कस्तो प्रकारको प्रस्ताव राखिने भनेदेखि समुद्र मन्थन गर्दाखेरिमा देवताहरू र दैत्यहरूको बीचमा अब त्यहाँ मन्थन भएको हो। देवताले जति दुःख गरे दैत्यहरूले पनि त्यति दुःख गरेका हुन्। यो अमृतको भागीदार देवता पनि रहने भएको कारणले गर्दा यो घडामा माथि माथि पातलो अमृत छ, तल तल बाक्लो अमृत हुन्छ। यसैले सबभन्दा पहिला म देवतालाई दिएर आउँछु, अनि पछि तिमीहरूले बाक्लो बाक्लो चाहिँ तिमीहरू खालौ है, ल चुप लाएर बस भनेर यी कुराहरू बताएर त्यहाँबाट देवताहरू भएको ठाउँमा गएर अमृत पान गराउन लाग्नुभयो। गर्दै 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 अमृत पान चलाउँदै चलाउँदै जाँदाखेरिमा बाँड्दै बाँड्दै जानु भएको थियो। खाँदै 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 गए। अहिले सूर्य र चन्द्रमाको बिचमा चाहिँ एउटा स्वरभानु नाम गरेको दैत्य रहेछ। उसले विचार गरिहाल्यो, पक्का पनि यो गडबडी छ, यहाँ केही न केही छ भनेर अहिले चन्द्रमा र सूर्यको बिचमा गएर उसले पनि हात पसारेछ। भगवानले बाँड्दै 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 जाँदाखेरिमा त्यो स्वरभानु नाम गरेको दैत्यको हातमा पनि पर्यो, खाइहाल्यो। अनि त्यसै बेलामा चन्द्रमा र सूर्यले देखे, ओहो हाम्रो छेउमा त आएर दैत्यले पो खाइराखेको छ।
तुरन्त भगवान परमात्मालाई जानकारी दिलाउन लागे। भगवान परमात्माले पनि ओहो यो दैत्य आएर यहाँ खाना भनेर लागेको रहेछ भनेर आफूले सुदर्शन चक्रलाई आज्ञा दिनुभएको थियो। च्वाट्टै गएर त्यो स्वर्भानु नाम गरेको दैत्यको शिर काटियो। अब अमृत खाइसक्यो, अजर अमर यसै नै हुने भयो। अनि त्यसै बेलामा ब्रह्माजीले विचार गर्न लाग्नुभयो, अब यो दुईटा टुक्रा भएको छ, शिर र पुच्छर भनेर दुईटा टुक्रा भएको छ। अब शिरपट्टिको भागलाई राहु बनाइदिन्छु, पुच्छरपट्टिको भागलाई केतु बनाइदिन्छु भनेर दुईटा ग्रहको रूपमा परिणत गराइदिनु भयो। अनि त्यही बेलामा राहु र केतु बने उनीहरू। ती राहु र केतुले चन्द्रमा र सूर्यलाई के भनेछन् भनेदेखि पर्खेछ, हामी जब यहाँबाट मैले अमृत पान गर्नको लागिमा आउँदाखेरिमा देवतालाई सनक लगाएर मेरो शिर छेदन गराउनेवाला तिमीहरू नै हौ, तिमीहरूको कारणले गर्दा मेरो शिर छेदन भएको हो, यसैले तिमीहरूलाई हामीले छोड्दैनौँ, दुःख दिन्छौँ भनेको कारणले गर्दा अहिले पनि पूर्णिमा अथवा औँसीको दिनमा ग्रहण लाग्छ नि, कि चन्द्रग्रहण कि सूर्यग्रहण। त्यो ग्रहण लाग्नु भनेको राहु र केतुले दुःख दिनु हो। त्यो समुद्र मन्थन हुँदाखेरिको त्यो समयको त्यो शिर काटिँदाखेरिको त्यो रिसलाई अहिले पनि उनीहरूले फेरिराखेका छन्, त्यो रिस देखाइराखेका छन् भनेर यिनै प्रकारका कुराहरू त्यहाँबाट जानकारी गराउनु भयो। लौ त मैले यहाँलाई विभिन्न प्रकारका कुराहरू जानकारी गराउँदै गराउँदै आएँ। त्यसै बेलामा भगवान परमात्माले पनि अर्कै स्वरूप बनाउनु भयो, साक्षात नारायणको स्वरूप बनाउनु भयो। अनि त्यही बेलामा सारा दैत्य दानवहरू अचम्ममा पर्न लागे, ओहो यिनी त साक्षात विष्णु पो रहेछन्, साक्षात नारायण पो रहेछन्, हामीलाई मोहिनी बनेर आएर छलेर खान खोज्ने, यसलाई आक्रमण गर्छौँ भनेर त्यही बेलामा दैत्य दानवहरूको बिचमा उनीहरू मिलेर, दैत्यहरू मिलेर देवताहरूलाई आक्रमण गर्न लागे। त्यही बेलामा दैत्यहरूलाई देवताहरूले पनि आक्रमण गर्दै गर्दै जाँदाखेरिमा ठुलो सङ्ग्राम भयो, जसलाई देवासुर सङ्ग्राम भनिन्छ। अन्तिममा गएर नारद नाम गरेका ऋषि आएर देवताहरूलाई सम्झाउन लाग्नुभयो, तिमीहरूले त अमृतपान गरिसक्यौ, ती दैत्यहरूसँग किन झगडा गरेको, यो झगडालाई रोक भनेर सारालाई बताइसकेपछि अहिले त्यहाँबाट त्यो जुन देवासुर सङ्ग्राम पनि सकियो। अब के कुरा हुन लागेछ भनेदेखि समय चलिरहेको बेलामा त्यसै बेलामा एक समयको कुरा हो, शङ्कर भोले बाबाले पनि थाहा पाउनु भएछ भगवानले त मोहिनीको रूप धारण गरेर आउनु भएको थियो अरे, सारा सम्पूर्ण दैत्यहरूलाई लट्ठ बनाउनु भएको थियो अरे, त्यति राम्रो बनेर आउनु भने भएको भगवानलाई म पनि हेर्न जान्छु है, राम्री हुनुहुन्थ्यो अरे, कति चाहिँ राम्री होला नि, मलाई पनि राम्रै हेर्ने इच्छा भयो भनेर शङ्कर भोले बाबा त्यहाँबाट अगाडि बढेर जानुभयो। जाँदा जाँदा विष्णु भगवान परमात्मा भएको ठाउँमा गइसकेपछि अहिले त्यहाँबाट विष्णु भगवानलाई गएर दर्शन भेट गर्नुभयो। किन आउनुभयो त भनेर सोद्धा हजुरले पहिला मोहिनीको रूप धारण गर्नुभएको थियो अरे, सम्पूर्ण लट्ठ परेका थिए अरे, मलाई पनि त्यही राम्री स्वरूप हेर्न मन लाग्यो, कस्तो चाहिँ बन्नु हुँदो रहेछ लौ त देखाउनुहोस् त। पार्वतीलाई हेर्दा हेर्दा आँखै थाकिसक्यो है, अलि राम्री पाए पनि त्यो नजर उता लगाएर चाहिँ राख्नुहुन्थ्यो कि भनेर चाहिँ आएको। हजुरले कति चाहिँ राम्रो देखाउनु हुँदो रहेछ स्वरूप, सबै लट्ठ परेको स्वरूप लो त देखाउनुहोस् त मलाई भनेर बताइसकेपछि विष्णु भगवान परमात्माले बताउन लाग्नुभयो, हुँदैन, मैले मोहिनीको रूप धारण गरेर देखाउँदाखेरिमा मोहिनी बनेर आउँदा कामदेवले आक्रमण गर्छ अनि उनैको पछि लाग्नुहुन्छ, फेरि लोकमा अरूले के भन्लान्, शिव शङ्कर भोले बाबा त स्त्रीको पछाडि लागे अरे भनेर फेरि अनेक प्रकारका कुरा काट्लान्, नराम्रो होला भनिसकेपछि केही हुँदैन। कामदेवले मलाई पहिला आक्रमण गर्न आउँदाखेरिमा मैले कामदेवलाई भस्म बनाएर पठाएको, कामदेव त मेरो वरिपरि नै पर्दैन, देखाउनुहोस्, हेर्नको लागि म तयारी छु भनेपछि विष्णु भगवान परमात्माले हुँदैन हुँदैन भनिराख्नु भएको थियो। किन हुँदैन देखाउनुहोस् न मलाई, केही पनि हुँदैन भनेर बताइसकेपछि त्यसै बेलामा यता गफ गर्दा गर्दैमा उतापट्टि बगैँचामा छुम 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 गरेर नाचिरहेको हो, पाउजे बज्न लाग्यो। अनि के को आवाज आयो भनेर शङ्कर भोले बाबाले पुलुक्क हेर्नु भएको त अत्याधिक राम्री एउटी स्त्री पछ्यौरा ओढेर एउटा बललाई एउटा भकुन्डोलाई लिगेर उफारिराखेकी रहेछन्, खेलिराखेकी रहेछन्।
भर्खरकी युवती पछ्यौरा ओढेर त्यहाँबाट खेलिरहेको बेलामा हावा आउँदो रहेछ, पछ्यौरा उडाएर लिएर जाँदो रहेछ, पछ्यौरा च्याप्प बनाएर समातिरहेछन्, फेरि आफ्नो लज्जालाई ढाकिदिरहेछन्, फेरि हावा आउँदो रहेछ अर्कोपट्टिबाट, फेरि उडाएर लिएर जान खोज्दो रहेछ, फेरि उनले छोपिदिरहेछन्। अनेक प्रकारका चालढालहरू देखाइसकेपछि शङ्कर भोले बाबा ज्यादै न आश्चर्यचकित हुनुभयो, मोहित हुन लाग्नुभयो। विष्णु भगवान परमात्मासँग म गफ गर्दैछु भन्ने कुरा नि उहाँले बिर्सनुभयो। त्यहाँबाट जुरुक्क उठेर अहिले भगवान परमात्मा अगाडि बढेर जान लाग्नुभयो। अनि त्यस प्रकारबाट अगाडि बढ्दै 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 जाँदा अहिले समय चल्यो, अगाडि बढ्दै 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 हुनुहुन्थ्यो। त्यहाँबाट ए प्यारी मेरो पासमा आउन, मलाई छोडेर नजाउन, किन छोडेर गएको, मेरो पासमा आउन आऊ भन्दै नजिक नजिक जानुहुन्थ्यो। जब उनी आनन्दको साथमा बस्थिन्, मुस्कुराहट उनले दिन्थिन्, शङ्कर भोले बाबा लट्ठै पर्नुहुन्थ्यो। अनि ज्याप पख मलाई छलेर तिमी जाने होइन, तिमी मेरो पासमा आउन आउन भनेर दौडँदै दौडँदै गएर च्याप अङ्कमाल गर्न भनेर लाग्नुहुन्थ्यो। त्यही बेलामा मोहिनी त अन्तै गएर हेरिराख्ने, उनी त गएर शङ्कर भोले बाबा त रुखलाई गएर अङ्कमाल गर्दा रहेछ, फेरि गएर आउन भनेर अङ्कमाल गर रुख बिरुवाहरूलाई इत्यादि कुराहरू भइसकेपछि हजित हुनुभयो शङ्कर भोले बाबा। त्यही मोहिनीको पछाडि दौडाँदा दौडाँदैमा नरमुण्डको माला खसे। त्यस्तै गरेर कमण्डलो कहाँ खस्यो कहाँ खस्यो यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यो जटा फुस्केर कता गयो कता गयो, यता र उता हल्लिराखेको छ। त्यो जटाले गर्दा आँखा पनि देखिराखेका छैनन्। नरमुण्डको माला पनि गयो, बाघको छाला पनि कहाँ कहाँ गयो कहाँ गयो जदैन अहिले त्यहाँबाट उहाँ चाहिँ त्यसैमा लट्ठ परेर अगाडि बढ्दै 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 जान लाग्नुभयो। जाँदा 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 मोहिनीलाई अहिले त्यहाँबाट अगाडि बढ्दै बढ्दै जानुभएको थियो। आखिरमा गएर मोहिनी आनन्दले बसिरहेको बेलामा ए प्यारी मेरो पासमा आउन आउन भनेर च्याप्प समाएर आँखा चिम्म गरेर च्याप्प समाउनु भएको थियो। अनि त्यसै बेलामा भगवान शङ्कर भोले बाबाले बताउन लाग्नुभयो, बल्ल मेरो पासमा आयो प्यारी, एक वर्ष भयो आजसम्म तिम्रो पछि दौडेको, मेरो पासमा आउनु नै रहेछ त, किन मलाई तिमीले यसरी चाहिँ छोडेर भागेको, किन यसरी मलाई तडपाएको तिमीले भनेर यस्ता प्रकारका कुराहरू गरेर अहिले शङ्कर भोले बाबाले विभिन्न प्रकारका कुराहरू बताउन लाग्नुभयो।